नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, कोरोना भाइरसको महामारी फैलिरहेको बेला संसारभरका आधा मानिस यति बेला होम क्वारेन्टाइनमा छन्। 64,000 बढी मानिसले ज्यान गुमाइसकेका छन्। महामारीले बढ्दो क्रम लिइरहेको छ। सङ्क्रमणको डरले पनि धेरैजसो मानिसहरू र धेरैजसो देशमा लकडाउन गरेको छ र मानिसहरू घरभित्रै छन्। सधैँ व्यस्त रहने कलाकार, गायक, रङ्गकर्मी र अन्य पेसाकर्मीहरू पनि अहिले फुर्सदिला बनेका छन् र आफ्नो स्वास्थ्य सुरक्षाका लागि धेरैले लकडाउनलाई कडाइका साथ पालना गरिरहेका छन्। आज हामी क्वारेन्टाइनमा रहनुभएकी कलाकार एवं चलचित्र निर्देशक दिपाश्री निरौलासँग कुराकानी गर्दैछौँ। दिपाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, भेरी गुड मर्निङ।
आराम हुनुहुन्छ?
आरामै छु, सबै राम्रै छ।
अब अहिले यो लकडाउनको समयमा यहाँ के गरिरहनु भएको छ घरमा बसेर, विशेष गरी कसरी दिन बिताइरहनु भएको छ?
पहिला पहिला चाहिँ अब एक दुई 11 गते, 12 गते, 13 गते त एकदमै गाह्रो भयो होइन, किनभने हाम्रो कामै अब बाहिर हिँड्ने खालको काम हुन्छ अनि एकदमै गाह्रो भएको थियो। तर अहिले त अब एकदमै युज टु भइसक्यो, किनभने अहिले त अब धेरै दिन पनि भयो, 14-15 दिनै भइसक्यो होइन। अहिले चाहिँ अब बिहान उठ्ने अनि आफ्नो एक्सर्साइजदेखि लिएर योगादेखि लिएर ध्यान सबै गर्दा गर्दै 11 बजिहाल्छ। अनि 11 बजीतिर चाहिँ अनि खानासाना खाने, अनि त्यसपछि फेरि फिल्म हेर्ने, अनि त्यसपछि टिकटक बनाउने कहिलेकाहीँ, अनि त्यसपछि बेलुका चाहिँ भजन सुन्ने, अनि अहिले गीता सार पढिरहेको छु, भागवत गीता, त्यही गरिरहेको छु। जस अब एकदमै गाह्रो थियो हामीलाई घर बसाउन, एकदमै गाह्रो थियो, यो भाइरसले बसाइदियो, त्यही भन्नु पर्यो।
अब यो तपाईँ विशेष गरी अहिले घरमा बस्दै गर्दा तपाईँ यो कोरोनाको सङ्क्रमण र सन्तासबाट बच्नका लागि यहाँले अपनाउनु भएका उपायहरू चाहिँ के के छन्, यो पनि जानकारी गराइदिनुहोस् न। धेरै दर्शकहरूका लागि यो एउटा साटासाट गर्ने मौका पनि हो नि।
हजुर आदरणीय दर्शकहरू, अब वास्तवमा सबै मिडियाले एकदम धेरै प्रचार प्रसार त गरि नै रहनु भएको छ र स्पेसली चाहिँ अब तातो पानी, स्पेसली चाहिँ घरमा बस्दाखेरि चाहिँ तातो पानी चाहिँ नियमित रूपमा खाइरहनुहोस्। दुई दुई घन्टा बिराएर तातो पानी चाहिँ मैले सेवन गरिरहेको छु। तातो पानी खानुहोस्। अनि त्यसपछि यो बेलामा चाहिँ अब हात धुने चाहिँ छँदै नै छ, सेनिटाइजर लाउने छँदै नै छ, घरमा बस्दा मास्क लाउनु पर्दैन। त्यस कारणले गर्दा यो सोसल डिस्टेन्सको चाहिँ बाहिर हिँड्दाखेरि मात्रै हो यो कुराहरू, तर यो घरमा बस्दाखेरि चाहिँ बाहिर केही गरी अलिकति घरनेरी नै पसल छ, त्यहाँ पसलबाट आउँदा आउने साथ नै हात धुने, अनि किनभने खाद्यान्नको सामानहरू लिन जानुपर्छ, कहिले कहिले के गर्नुपर्छ, त्यही हो, हात धुने, सेनिटाइजर युज गर्ने, स्पेसली चाहिँ पानी खाने, तातो पानी चाहिँ खाइरहने, त्यो चाहिँ गर्नुपर्छ। र यो बेलामा एकदमै धेरै मतलब एन्जाइटी, एकदमै दिक्क लाग्ने, डर लाग्ने, के होला अब भविष्य भन्ने होला, तर विश्व नै यस्तो सन्तास यस्तो भइरहेको छ भने आज कस्ता कस्ता ठुल्ठुला मान्छे त घरमा सुतिरहेका छन् भने हामीलाई त बाँच्नको लागि सरकारले यो लकडाउन गरिरहेको छ, त्यो सोचेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ म अनुरोध गर्छु। धेरै नै गाह्रो छ, एकदमै मतलब मान्छेलाई एकदमै धेरै चुलबुल हुने मान्छेलाई झन् गाह्रो छ, हामी जस्तो मान्छेलाई झनै गाह्रो थियो के, किनभने अब हामी बिहान उठ्ने, आफ्नो कामहरू नित्य कर्महरू गर्ने, त्यसपछि खाना खाने अनि हिँड्ने, कहिलेकाहीँ सुटिङको लागि भनेर एक दुई महिना नै बाहिर बस्ने गर्दाखेरि हामीले घर परिवार पनि मिस गरिरहेको थियौँ। त्यस कारणले गर्दा गर्नुपर्ने कुरा चाहिँ स्पेसली अहिले पुरै ध्यान गर्ने, अनि हात धुने त छँदै नै छ, सेनिटाइजर लाउने छँदै नै छ, मन तातो पानी खाने।
अब धेरै समय पछाडि यसरी परिवारसँग बसिरहनु भएको छ, परिवारसँग सधैँ काम काम भनेर बाहिर गइरहँदा यो किसिमको अवसर पनि जुरेको थिएन पक्कै पनि। अहिले चाहिँ परिवारसँग यो लामो समयपछि बस्दाखेरि कस्तो अनुभव भइरहेको छ र परिवारले पनि के भन्नुहुन्छ यति बेला?
हजुर हजुर। अहिले त अब यहाँनिर मेरो भाइ बुहारी हुनुहुन्छ, अनि सानी भदैनीको आज जन्मदिन हो, अनि उसको बर्थडे सेलिब्रेसन गर्ने भनेर पुरै प्लानिङ गरेका थियौँ। अब यो त भाइरसले अब गर्न दिएन, तर पनि केही छैन, अर्को वर्ष गरौँला। अनि त्यही नै हो, घर परिवार भाइ बुहारीहरूसँग पनि अब धेरै बस्न पाएको पनि थिइनँ। अहिले बहिनी पनि छ, अनि दिदीको छोरी छ, बहिनीको छोरी छ, हामी त 7जना छौँ यहाँ घरमा। एकदमै रमाइलो भइरहेछ, कहिले फिल्म हेर्ने, कहिले रमाइलो गर्ने। परिवारको मान्छेहरू पनि आन्टी तपाईँ आज पनि घरै बस्ने हो।
दिपाजी, अब विशेष गरी अब अहिले पछिल्लो समय हेर्ने हो भने यो नेपालको मात्रै या कुनै एउटा क्षेत्रको मात्रै समस्या होइन, विश्व नै यसबाट सङ्क्रमित छ।
भनिरहनुहुन्छ।
अझ भनौँ यसमा चलचित्रकर्मीहरू त अझ बढी नै प्रभावित भएको अवस्था छ।
हजुर,
भिडभाड नहुने भएपछि हलहरू यति बेला बन्द छन् र तपाईँ आफूलाई अब सधैँ व्यस्त भइरहने मान्छे बाहिर निस्कन नपाउँदा तपाईँलाई कस्तो भइरहेको छ अहिले चाहिँ?
एकदमै धेरै, एकदमै धेरै। मैले भनिहालेँ 2-3 दिन चाहिँ एकदमै गाह्रो भएको थियो, तर अब यो के को लागि भन्दाखेरि आफ्नो स्वास्थ्यको लागि हो होइन। त्यही भएर चाहिँ अहिले चाहिँ स्पेसली हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ अब महामृत्युञ्जय मन्त्र, ओम त्र्यम्बकम यजामहे सुगन्धि पुष्टिवर्धनम उर्वारुकमिव बन्धना मृत्युमुच्य मार अमृता, यो मन्त्रलाई चाहिँ एकदमै धेरै मतलब भनिरहनको लागि पनि म अनुरोध गर्छु। एकदमै गाह्रो थियो, तर पनि अब स्वास्थ्यको लागि, स्वास्थ्यभन्दा ठुलो कुरा त केही पनि छैन। हेल्थ is wealth भने जस्तै स्वास्थ्य, आफू स्वस्थ भइसकेपछि हाम्रो क्षेत्र फेरि यस्तो छ हजुरको विलासितामा पर्छ मनोरञ्जन भने। र अहिले सबैतिर हलहरू बन्द भइरहेको छ, तर हुन त सरकारले नियम पनि ल्याइरहनु भएको छ, किनभने यो बेलामा ऋणहरूलाई अलिकति पर सार्ने या ऋण नै कसरी गर्ने भनेर चाहिँ कुराहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब सबभन्दा ठुलो कुरा त आफ्नो स्वास्थ्य हो। सबै मान्छे बाँचेपछि मनोरञ्जन गर्ने हो क्या। दाल भात तरकारी नेसेसरी छ, तर विलासितामा पर्छ क्या हाम्रो चलचित्र क्षेत्र भन्ने चाहिँ होइन, मनोरञ्जन भने चाहिँ। त्यस कारणले गर्दा सबै मान्छे सबै कुराबाट फ्री भएपछि मात्रै मान्छेले चाहिँ मनोरञ्जन लिन्छ। घरमा तनाव छ, टेन्सन छ भने कोही पनि मान्छे चलचित्र घरमा जाँदैन फिल्म हेर्नलाई। एकदमै गाह्रो काम छ, तर पनि हामी के गर्छौँ भने यही हामीले बोलेका सन्देश प्रवाह गर्नको लागि हामी कहिले अर्को कुनै टेलिभिजन जान्छौँ, कुनै एनटिभी जान्छौँ, कुनै अहिले तपाईँहरूसँग यसरी जोडिरहेछौँ नि, यो पनि स्पेसली नै हाम्रो दर्शक श्रोताको लागि हो। अहिले हामी आइरहेछौँ नि, हामीलाई पनि तनाव छ, हामीलाई पनि अब के होला, किनभने अहिले त वास्तवमा भने भर्खर भर्खर नै एउटा जग बसिरहेको थियो क्या चलचित्र क्षेत्रको। अब यो बेलामा पनि यस्तो भइरहेछ भनेपछि सारा विश्व नै त यो महामारीमा अगाडि बढिरहेको छ भने हामीले पनि ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले यसरी नै टक प्रोग्रामहरूमा यसरी जसरी न्यूज 24ले अहिले मलाई जोड दिनुभयो, एकदमै म ग्रेटफुल, थ्याङ्कफुल छु।
अब विशेष गरी यहाँ आफू कलाकार पनि निर्देशक पनि हुनुहुन्छ, यहाँहरूले सफल एउटा निर्माताको रूपमा यहाँहरू चलचित्र निर्माण गरिरहनु भएको छ।
किनभने मेरो
यहाँहरूसँग एउटा ठुलो सङ्ख्यामा प्राविधिकहरू पनि जोडिएको हुनुहुन्छ, विशेष गरी दैनिक रोजीरोटीका लागि उहाँहरूले काम गरिरहनु भएको हुन्थ्यो।
हजुर
उहाँहरूको चाहिँ अब अहिले पछिल्लो समय उहाँहरूको पनि जीविकोपार्जनमा समस्या भएका समाचारहरू पनि प्राप्त भइरहँदा यहाँहरूको तर्फबाट यहाँहरूले गर्न सक्ने कुरा र यहाँहरूले के विचार गर्नुभएको छ यसतर्फ?
हजुर हो हो हामीले सामाजिक सञ्जालमा त लेखिसकेका छौँ, तर आज न्यूज 24 भन्न पाएँ। हामीले प्राविधिकको लागि भनेर चाहिँ हामीले पहल गरिरहेछौँ। सबै कलाकारहरू एकजुट भएर कसरी हुन्छ, एउटा प्राविधिक टेक्निसियनदेखि लिएर एउटा भर्खर आएको कलाकारलाई पनि त यो क्षेत्रमा के गरौँला भनेर सोचेर आएको हुन्छ। त्यस कारणले गर्दा अहिले आउने बित्तिकै यस्तो खालको महामारीमा हामी गुज्रिरहेका छौँ भनेपछि हामीले प्राविधिकको लागि भनेर सानो एमाउन्ट हामीले छुट्याएका थियौँ, तर हामीले चलचित्र क्षेत्रको लागि यो गर्यो भनेर भन्नु त अब त्यति सान्दर्भिक नहोला, किनभने एकपछि अर्को घटना घटिरहेको छ। त्यो बेलामा पनि यस्तो स्थिति छ क्या कलाकारिताको, भनेपछि यो प्राविधिकलाई नगर्ने भन्ने त कुरै आउँदैन। हाम्रो लागि छाता बोक्ने, पानी पर्छ कि भनेर, दिदीलाई यस्तो होला कि भनेर, कहिले भोक लाग्यो भनेर केही खानेकुरा दिने, कस्तो गाह्रो छ भन्नु त उहाँहरूको लागि भनेर हामीले त जीवन नै हामीले उहाँहरूलाई समर्पित गर्दाखेरि पनि पुग्दैन। त्यस कारणले गर्दा अहिले सानो एमाउन्ट हामीले तोकेका छौँ सामाजिक सञ्जालमा। यो खाद्यान्न चाहिँ 100 जनालाई चाहिँ खाद्यान्न हामीले बाँड्ने भनेर चाहिँ 1,20,000 रुपियाँ पर पर्सन 3,000 रुपियाँले पर्दो रहेछ। त्यो हिसाबले चाहिँ हामीले छुट्याएका छौँ। तर पनि अब हामीले चाहिँ यो भर्खर सुरुवात हो। यो अहिले यो सुरुवातले गर्दाखेरि धेरै कलाकारहरूले चाहिँ यसरी आफ्नो आफ्नो लक्ष्य अनुसार उहाँहरूले पैसाहरू दिइरहनु भएको छ या खाद्यान्नहरू दिइरहनु भएको छ। यो हामीले सकेको गर्नै पर्छ, किनभने प्राविधिकको लागि त हामीले झन् जिनो ध्यान दिँदा पनि फरक पर्दैन। उहाँहरू त्यति धेरै हाम्रो लागि खट्नुहुन्छ। हामीले फ्रन्टमा बसेर पैसा कमाउँछौँ होला, के गर्छौँ होला, तर उहाँहरूको त जीविकोपार्जन थोरै पैसामा धेरै काम गर्नुपर्ने हुन्छ क्या उहाँहरूको। त्यस कारणले गर्दा प्राविधिकको लागि हामीले एक किसिमको सोचेका छौँ, तर भोलि परिआयो भने प्राविधिकको लागि हामी जे पनि गर्न तयार छौँ।
विशेष गरी यो कोरोनाको सन्तास र सङ्क्रमणले अब विश्वको अर्थतन्त्र नै डामाडोलको अवस्थामा छ। अब यो कोरोना पछाडिको नेपाली चलचित्रको अवस्था यहाँले कस्तो देख्नुहुन्छ, कसरी अगाडि बढ्ला?
एकदमै गाह्रो छ होइन, तर पनि अब हाम्रो एउटा ड्युटी रहन्छ कि हामीले कसरी हुन्छ उहाँहरूलाई मनोरञ्जन दिएर यस्तो त्रासबाट चाहिँ अलिकति हामीले भूकम्पको बेलामा पनि मुस्कान बाँड्ने जुन अभियान गरेका थियौँ, त्यस्तै गरी यो त्रासलाई मुक्त गर्नको लागि पनि अलिकति हामीले केही न केही चाहिँ पहल अगाडि बढाउनै पर्छ मनोरञ्जनको लागि। यो गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर भनिराख्दाखेरि चाहिँ हामीले मनोरञ्जनको थ्रोबाट चाहिँ हामीले उहाँहरूलाई केही कुरा पस्किनुपर्छ, जुन कुराले चाहिँ मान्छेको त्यो एन्जाइटी त्यो हुन्छ नि, अब ला अब गयो विश्व ध्वस्त भइसक्यो, अब के होला त देश भनेर जुन किसिमको फोन कलहरू आउँछ, मैले भन्छु शान्त हुनुहोस्। हामी यति धेरै हामी यो मानव प्राणी भने एकदमै क्विक नै सबै कुरा बिर्सिने प्राणी पनि हौँ फेरि होइन। त्यस कारणले गर्दा हिजो भूकम्पमा एउटा कुरा, एउटा लेसन सिकाएको थियो, आज यो महामारीले, यो कोरोना भाइरसले अर्को किसिमको हामीलाई लेसन सिकाउँदैछ कि हामी कोही पनि ठुलो होइनौँ, हामीले गरेको कामहरू, हाम्रो गरेको कामहरू ठुलो हो, हामी कोही पनि ठुलो होइन, हाम्रो पैसा ठुलो होइन, सबभन्दा ठुलो कुरो त स्वस्थ रहेछ नि त, स्वास्थ्य रहेछ नि त भन्ने कुराको जुन कुरा हामीले गरिरहेछौँ त्योबाट उतार्नको लागि हामीले राम्रा चलचित्रहरू निर्माण गर्नुपर्छ, मान्छेलाई मनपर्ने खालको चलचित्रहरू निर्माण गर्नुपर्छ, मनपर्ने खालको गीत सङ्गीतहरूलाई हामीले प्रश्रय दिनुपर्छ। भनेपछि हामीले उहाँहरूलाई एउटा किसिमको, अहिले त मैले देखिरहेको छु एकदमै मान्छेहरू त एकदमै डिप्रेसमा गएका छन्, धेरै मान्छेहरूले सोचिरहेको छन् ला अब गयो, चाइना गयो, अमेरिका गयो, इटली गयो, बाफ्रे स्पेन गयो, सबै गइसक्यो, अब के होला त हाम्रो गरिब देश यो नेपाल भन्ने खालका कुराहरू पनि आइरहेछन् होइन। भनेपछि हामी यो गरिबै आमाको सन्तान भए पनि हामीले कसरी हुन्छ निवारणको लागि धेरै सन्देशमूलक कुराहरू, धेरै हाँसे कुराहरूलाई चाहिँ पस्किँदै पस्किँदै मेरो प्यारो दर्शकहरूको चाहिँ मनोभावनालाई अलिकति भए पनि हामीले ब्यालेन्स गर्नुपर्छ।
दिपाजी, अब यो तपाईँको विचारमा महामारीको बेला, यस्ता सङ्कटको बेलामा एउटा सेलिब्रेटीले निर्वाह गर्नुपर्ने भूमिका के हुन्छ जस्तो लाग्छ यहाँलाई?
हामीले गर्नुपर्ने भनेको सामाजिक सञ्जालहरूमा लाइभमा आउने अनि एडहरू, जस्तो अस्ति भर्खर पनि हामीले एनटिभीको लागि भनेर हामीले एड बनायौँ, त्यो एडले कति धेरै प्रभाव बनायो, सोसल डिस्टेन्सका कुराहरूदेखि लिएर मान्छेको। अब अहिले के रहेछ भने, अहिले के भइरहेछ भने नेपाल बन्द भनेर मान्छे 5 बजीदेखि हिँडिरहेछन् के। यो नेपाल बन्द होइन, यो महामारी हो। वास्तव भन्यो भने एउटा अर्को कुनै विश्वयुद्ध हो के। त्यस कारणले गर्दाखेरि यो महामारीबाट जोगिनको लागि चाहिँ हामीले रिक्वेस्ट गरिरहेका छौँ, सामाजिक सञ्जाल होस् या टिकटकको माध्यमबाट होस् या हजुरहरूसँग यसरी जोडिएर होस्, जसरी भए पनि एडको मार्फतबाट हामीले चाहिँ सन्देश प्रवाह गर्ने हो। र धेरै मान्छेले चाहिँ अब कलाकार चाहिँ के गरेर बसिरहेछन्, कलाकार झन् यति धेरै व्यस्त हुने कलाकार के गरेर बसिरहेछन्, हामीलाई पनि गाह्रो छ, तर पनि हाम्रो गाह्रो ठुलो गाह्रो होइन, तपाईँहरूको गाह्रो चाहिँ गाह्रो हो हाम्रो लागि, तपाईँहरूको अनुहारमा खुसी दिनु चाहिँ हाम्रो उद्देश्य हो भनेर चाहिँ हामी सामाजिक सञ्जालमा होस्, कति धेरै तनाव हुँदाखेरि पनि हामी तपाईँहरूलाई खुसी बनाउने कोसिस गरिरहेछौँ नि। त्यही भएर म भन्छु ध्यान गर्नुहोस्, बिहान बेलुका दिउँसो जतिखेर मन लाग्छ 20 मिनट मेडिटेसनमा बस्नुहोस्। यो जीवन केही पनि होइन, भोलि आज यो आयो नि स्थिति, यो आउँछ भनेर थाहा थियो, थाहा थिएन नि, तर यो कुरालाई सत्यलाई त स्वीकार्नै पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने प्यारो दर्शकहरू, यो आउँछ जान्छ, तर जीवन रहे मात्रै हामी खुसी पाउँछौँ।
दिपाजी, अब पछिल्लो समय सरकारले लकडाउनको अब तेस्रो पटक पनि थपिसकेको छ। यो सँगसँगै आम नागरिकहरूले साथ पनि दिइरहेको अवस्था छ, तर केही व्यक्तिहरूले उल्लङ्घन गरेका घटनाहरू पनि आइरहेका छन्। यति हुँदै गर्दा पनि अहिले गरेको सरकारले गरेको पूर्वाधार र तयारीको, यसलाई रोकथामका लागि गरेका तयारीहरूलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
अब अस्ति आज मैले आज बिहान भर्खर एउटा न्युज हेरेको थिएँ, पिपीको चाहिँ यो कमर्सियल खालको पिपी लिएर आएर चाहिँ यो के अरे टाउकोमा पनि च्यातिएको, खुट्टातिर पनि के अरे जाङतिर पनि च्यातिएको देखिरहेको थिएँ होइन। अब यस्तो सोच छ के, जस्तो अब केही सामग्री ल्याउँछौँ त्यहाँ पनि भ्रष्टाचारको देखिरहेछौँ हामीले, होइन? सामग्री ल्याउँदा पनि भ्रष्टाचार छ। अब मान्छे नमर्ने त सहरै हुँदैन नि, त्यो सोचेर अगाडि बढ्नुहोस्। र सरकारले जुन किसिमको लकडाउन गरिरहेछ, हुन त ढिलाइ भएको हो। हाम्रो जुन किसिमको चाइनामा हल्ला भइसक्दाखेरि, त्यो भइसक्दाखेरि हामी त्यतिखेरै लकडाउन गर्नु पर्थ्यो सरकारले, त्यो भएन, होइन? त्यसरी नै विमानहरू आइरह्यो, अहिले देखिरहेको पनि स्थानीयमा एउटालाई देखिएको छ, नभए चाहिँ बाहिरबाट आएको विदेशी लाई नै भइरहेछ, होइन? विदेशबाट आएको मान्छेलाई नै भइरहेछ। भनेपछि त्यो लकडाउन गरेको भए त नेपाल यस्तो कन्ट्रीमा एउटा महामारी नै नभएको ठाउँ भनेर त दाखिला हुन्थ्यो क्या, यो देखिएको थियो। तर पनि लकडाउन गर्न ढिला भयो, तर पनि ठिकै छ, अब जे भयो भइहाल्यो, होइन? गइसकेको कुरालाई पश्चाताप गर्नु त जरुरी छैन। तर पनि अब अहिले चाहिँ हाम्रो सरकारले चाहिँ कसरी हुन्छ, जिल्लामा चाहिँ सया छैन, जिल्लामा पिपी पुगेको छैन भन्दाखेरि चाहिँ अलिकति त्रासको वातावरण सिर्जना भएको छ। हिजो भर्खर मैले रौतहटको पनि न्युज हेरेको थिएँ, रौतहटको न्युजमा पनि त्यही नै भनिरहनु भएको थियो उहाँले कि हेर्नुहोस् यस्तो महामारी फैलिँदाखेरि जम्मा 25वटा मात्रै सहिया छ भनेर भनिरहनु भएको थियो। अनि पिपी राम्ररी पुगेको छैन। अहिले मान्छेहरू त्रासमा के छ भने किट आइसकेको छैन, अनि कसरी थाहा हुन्छ त यो महामारी त यसरी फैलिसकेको छ, यो सरकारले लुकाएको भनिरहेछन् के।
भनेपछि अहिले सरकारले गरेको तयारी अलिकति कम हो, त्यसमा पनि विशेष गरी
अलिकति फितलो हो, अलिकति फितलो छ। तर पनि अब यो लकडाउनले गर्दाखेरि चाहिँ अब जसरी पनि त बचाउनु त पर्यो नि, आफ्नो नागरिकलाई बचाउनु पर्यो भन्नको लागि चाहिँ अब यो लकडाउन थपिरहनु भएको छ। अब स्वास्थ्य सामग्रीहरू अस्ति चिन चाइनाबाट पनि आएको छ, होइन? धेरै ठाउँबाट आएको कुराहरूलाई चाहिँ हामीले कसरी हुन्छ त्यसलाई चाहिँ युज गरेर यो त्रासबाट चाहिँ मुक्त गराउनुपर्छ। अब जस्तो इटलीमा अहिले मृत्युदर घटिरहेको छ भनेर जुन कुराहरू सुनिरहेको छौँ, त्यस्तै घटनाहरू हाम्रो भगवान्ले हाम्रो साँच्चै पशुपतिनाथकै कृपा भने जस्तै एउटा पनि कोही पनि मान्छेको मृत्युवरण गरिरहनु भएको छैन, त्यो हामी लक्की छौँ। तर त्यो भन्दैमा हामीले चाहिँ आफूलाई पर्ने खालको कुराहरू त हामीले त राख्नु पर्यो नि त, सुरक्षा राख्नु पर्यो। धेरै ठाउँमा अहिले के अरे शय्याहरूको कमी, धेरै ठाउँमा पिपी पुगेको छैन भनेर जुन कुराहरू आइरहेछ त्यो कुराले चाहिँ अलिकति जनतामा त्रास छ। त्यस कारण एउटा यो फितलोपन चाहिँ अब बरु लकडाउन थपियोस् केही छैन, तर नागरिकले पाउने सेवा र अधिकार, सेवा चाहिँ पाउनै पर्छ।
दिपाजी, अब हजुर दिपाजी, अब हामी करिब करिब अन्तिम अन्तिमतिर छौँ। विशेष गरी आम दर्शकहरू जो घरमा बसिरहनु भएको छ र अघि यहाँले थोरै थोरै इङ्गित पनि गरिसक्नु भएको छ, यो कुनै नेपाल बन्द होइन, यो कुनै कर्फ्यू होइन, एउटा निश्चित समय तोकेपछि घरेर मान्छे बाहिर निस्किने भन्ने कुरा हुँदैन, यो स्वास्थ्यसँग जोडिएको विषय हो। अब यति भन्दै गर्दा एउटा आम मानिस घरमा बसेर कसरी सृजनशील बन्न सक्छ र उसले के के उपायहरू अपनाउन सक्छ घरमा बसेर बोर नहुनका लागि?
वास्तवमा मान्छे यति धेरै चेतनशील प्राणी हो, मान्छेले जे पनि गर्न सक्छ। मान्छेले परिआयो भने दुःख सुख हामी समाहित गरेर दुःख सुखलाई हामीले निवारण गर्न सक्ने प्राणी हो मान्छे। भनेपछि अहिले त हामी विचलित मात्रै भइरहेको थियौँ, ए संसार हेरिरहेका थियौँ, बाहिर हेरिरहेका थियौँ, ए यसले के गर्यो रे, फलानुले घर बनायो रे, फलानाले यति पैसा कमायो यति ब्यालेन्स ब्याङ्क ब्यालेन्स भयो रे भनेर हेरिरहेको थियौँ। मान्छे वास्तवमा भयो भने घरभित्र एक्लोपनमा मान्छे क्रिएटिभ हुन सक्छ, एक्लो मान्छे, किनभने एक्लैलाई कुनै कुरो डिस्टर्बेन्स हुँदैन, त्यो मान्छे एकाग्रता भएर स्पेसली चाहिँ अब ध्यान गर्नै पर्छ होइन, ध्यान नगरिकन त त्यो मान्छे एकाग्र हुनै सक्दैन। ध्यान गर्नुपर्छ, के मनमा लाग्छ त्यो कुरा गर्नु पर्यो। जस्तो अहिले म मेरो अब पेसाले म डाइरेक्टर, पेसाले म कलाकार, मैले अब अहिले धेरै राम्रा राम्रा चलचित्रहरू हेरिरहेको छु, मैले अझै हेर्नुपर्ने कुरा कति धेरै रहेछ भनेर जस्तो मैले फिल गरिरहेको छु, त्यस्तै हजुरहरूले पनि चाहिँ आफूलाई कुन कुरामा मन लाग्छ, मन लाग्ने कुरा काम चाहिँ गर्नुपर्छ है। फेरि त्यो चाहिँ फेरि लादेको जस्तो हुन्छ होइन, त्यस कारणले गर्दा त्यो गर्दाखेरि फेरि अर्को किसिमको रोग आउँछ, मान्छे रातभरि निन्द्रा नलाग्ने, ओहो के गर्ने मलाई यो के पढ्नु पर्यो यो भन्ने खालको कुराहरू आउँछ। अहिले चाहिँ त्यस कारणले गर्दा जेमा मन लाग्छ त्यो काम गर्ने। अहिले लेखकहरू कुना पसेर राम्रो राम्रो चलचित्रहरू निकालिरहनु भएको छ। अहिले राम्रो सङ्गीतकारहरूले राम्रो राम्रो गीतहरूलाई कम्पोज गरिरहनु भएको छ। भनेपछि नाना अब यता, अनि भनेपछि भदैनीको बर्थडे हो, म तयारी गरिरहेको छु बिहानदेखि नै। अनि सानी छिन्, 2 वर्ष भर्खर पुगिन्, तर उसको के अरे भन्छ त्यसलाई, बढाइपन चाहिँ 10 वर्ष जस्तो पुगे जस्तो हुन्छ। आऊ आऊ यहाँ आऊ मेरो टुन्टु आऊ यता। अनि त्यस कारणले गर्दाखेरि सृजनशील हुनको लागि हामी आफैमै काफी छौँ के, हामीलाई जति जुन हुन्छ क्षमता अनुसार मान्छेले अगाडि बढ्ने हो।
हजुर,
त्यस कारणले गर्दा पुस्तक पढ्नुहोस्, अगाडि बढ्नुहोस्। म त्यही नै भन्छु, यो लकडाउनबाट हामी बाहिर निक्लिसकेपछि हामीले झन् धेरै कुराहरू दर्शकमाझ दिन पाऊँ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँको यो समय र जानकारीको लागि। अनि तपाईँको नजिकै रहनुभएको सानी भदैनीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट।
आउनुहोस् ल, मेरो भदैनी यहाँ हुनुहुन्छ आज आऊ ल, अङ्कलले विस गर्ने रे, अङ्कलले ह्याप्पी टु you भन्ने रे अङ्कलले।
हुन्छ,
ल अङ्कल भनिस् ह्याप्पी टु you.
यहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना र घरमा बस्दै गर्दा यहाँको पनि राम्रोसँग बस्नुहोला, खेल्नुहोला है त। हस्
हस्, thank you news 24 नाना।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चलचित्र निर्देशक तथा कलाकार दिपाश्री निरौला। उहाँसँग हामी विशेष गरी घरमा लकडाउनको समयमा घर होम क्वारेन्टाइनमै बस्दै गर्दा उहाँका अनुभवहरू हामी यहाँहरूबीच राखिरहेका थियौँ र यो आम दर्शकले अहिले सम्पूर्ण आम नागरिकले भोग्नु परेको यो लकडाउन सम्पूर्ण कलाकारदेखि लिएर राजनीतिक सबैले अहिले उत्तिकै घरमा समय बिताउनु परेको छ र बिताउँदै गर्दा के कस्ता अनुभवहरू उहाँहरूले लिनुभएको छ भन्ने सन्दर्भ पनि एउटा हामीले यो एउटा बाँड्ने माध्यम पनि बनाउन खोजेका हौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयमा रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।